मीन राशि।
मीन राशिको लागि आध्यात्मिक जागरण र भावनात्मक परिष्कारको वर्ष देखिएको छ। गुरुको कृपाले साधनामा मोह बढ्नेछ, सेवामा ध्यान जानेछ। करियर ढिला भए पनि अन्तत फल राम्रो प्राप्त हुनेछ। आर्थिक रूपमा तपाईँको रूपान्तरण बढ्नेछ, त्यसैले कुनै कुरामा संशय गर्नु आवश्यक छैन। राजनीतिक रूपमा तपाईँ अगाडि बढ्नुहुनेछ। पारिवारिक सुखमा केही बेमेल हुनेछ। पत्नीको कारणले लिएर सामान्य चिन्ता बढ्न सक्छ। साढे साती शिरमै शनि भएको कारणले गर्दा केही दबाव र प्रभाव तपाईँको यो वर्ष रहनेछ। ठुल्ठुला आँटेका कामहरू केही बिग्रन सक्छन्। स्वास्थ्यसँग सम्बन्धित समस्याहरू केही आउन सक्छ। यदि सबै कुरा भन्दा भन्दै पनि तपाईँको जन्मकुण्डलीमा शनि मित्र गृही छ, मकर राशिमा, कुम्भ राशिमा, हैन, तुला राशिमा, मिथुन राशिमा, कन्या राशिमा, तेस्रो, छैटौँ, एकादश भावमा, हैन, शनि बलियो भएर कुनै स्थितिमा बसेको छ भने अशुभत्व नष्ट भएर शुभ फल प्राप्त हुन्छ र शनि शुभ हुने बित्तिकै तपाईँका ठुल्ठुला कामहरू बन्दै जानेछन्। लामो समयदेखि रोकिएको धन आउन सक्छ। तपाईँले लामो समयदेखि पाएको दुःख अब सुखमा कन्भर्ट हुन सक्छ। अब तपाईँले पाएको असफलता अब सफलतामा जान सक्छ। त्यस कारणले गर्दा शनिको समय आउनुभन्दा अगाडि तपाईँले राम्रो कर्म गर्नुभएको छ, तपाईँ अनुशासित हुनुहुन्छ भने शनिले तपाईँलाई शुभ फल दिएर राम्रो फल दिएर जान्छ। शनि तपाईँको न्याय गर्ने हो, शनिले तपाईँको न्यायाधीश हो। शनिले तपाईँले जे कर्म गर्नुभएको छ त्यही अनुसारको रिजल्ट दिन्छ। तर सामान्यतया गोचरीय परिवेशमा बृहस्पति र शनिको योगको कारणले गर्दा केही कठिनाइका बीच पनि सफलता प्राप्त हुन्छ। विवाहको लागि प्लानिङ गर्दै हुनुहुन्छ भने अलि पर जान सक्छ। सन्तानको लागि प्लानिङ गर्दै हुनुहुन्छ भने सामान्य अलि ढिलो हुन सक्छ। ती कुरालाई विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। भगवान शनिदेवको उपासना, काली भगवतीको उपासना गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ।